सो हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। सो आज चाहिँ हामी कहाँ जान लागेको भन्दा चाहिँ मेरो साथीले चाहिँ विवेक साथीले बाइक किन्न लगाएको छ। अनि त्यो बाइकको चाहिँ अब इन्सपेक्सन गर्न अब यताउता के के छ भनेर बुझ्न जान लागेको होइन। अनि म चाहिँ अब मेरो MT-03मा होइन टक्क लगाएर ल मेरो MT-03मा चाहिँ साथीको अब घरसम्म जान्छु होइन। अनि साथी र म भएर चाहिँ त्यहाँबाट बाइक राखेर अनि हामी ट्याक्सीमा हुन्छ होला, ट्याक्सीमा चाहिँ उहाँ जङ्सनमा छ त्यो बाइक, अनि जङ्सनसम्म जान्छौँ होइन। अनि म चाहिँ ट्याक्सीमा जाने भएर जिमको कट्टुमा आएको छैन, केही लगाएको छैन, यत्तिकै हो क्या, नक्कल पार्नै आउँदैन मलाई, के गर्नु। अनि त्यही हो, अब म चाहिँ साथीको घरमा जान्छु। अनि साथी र म भएर चाहिँ ट्याक्सीमा त बाइक भएको ठाउँमा जान्छौँ, किन साथीको लाइसेन्स छैन क्या अहिले, लाइसेन्स पछि आउँछ, त्यही भएर चाहिँ अनि साथीले चलाउनु मिल्दैन नि त, त्यही भएर अनि म जानु लाग्यो खासमा चाहिँ। ओ आम्मा, म खुसी हेरेन, उयो है उयो छोटा, ल कङ्ग्रेचुलेसन है कङ्ग्रेचुलेसन। पहिला त अनि पैसा निकाल्न जानु पऱ्यो नि त। ए बा, मैले त तिमीलाई हेलमेटै ल्याउनु बिर्सेछु यार, तर केही नै हुँदैन।
चाहिन्छ र हेलमेट हो र?
अँ तर त्यसले दिन्छ होला एउटा सानो हेलमेट त साथी, त्यसलाई एउटा सानो हेलमेट भयो भने दियो भन्ने हो। म त तिमीसँग टोपी छैन, टोपी भयो भने केही नै हुँदैन, टोपीले केही नै हुँदैन कि कोरियामा। बुसान होइन त?
त
बुसान होइन त? फेरि एक्टर फुपीको के साइलेन्सर?
मैले चाहिँ एउटा हेरेको थिएँ साइलेन्सर अस्ट्रियन रेसिङ भन्ने थियो कि
अँ
हाना ब्याङ्क किन न, हाना ब्याङ्क
हेलमेटले गर्दा अहिले गोप्रोले गर्दा हेलमेट तल झरेको झरै झरेको झरै गरेर है।
हाना ब्याङ्क किन है, हाना ब्याङ्क चट्ट लाएर।
हाना ब्याङ्क पारी छ, रोड क्रस गरेर जाउँला नि त्यहाँ गएर हुन्न?
अनि हाना ब्याङ्कबाट निकाल्ने हो कि अरूबाट निक्लिँदा के कार्डको पैसा काट्छ नि त अनि।
त्यही त, तर रोड क्रस गर्नुपर्छ भनेको के, त्यही भएर चाहिँ अब यतासम्म जाऊँ होइन।
अँ अँ
ए यहाँ त होइन नि त, तर त्यो जान मिल्थ्यो साथी, सरी यार रोक है। हाना ब्याङ्कको अगाडि चाहिँ ट्याक्कै रोक्न मिल्दैन, हाना ब्याङ्कको अगाडि चाहिँ ट्याक्कै रोक्न मिल्दैन क्या हो कि, अब भित्री बाटो जाऊँ ल, केही हुँदैन, सरी नि त।
यो लाइनमा त हिँड्न दिँदैन होइन र?
अँ त्यही भएर त सरी भन्दैछु नि यहाँ, यस्तो नगर्नु होला मैले गरेँ भन्दैमा होइन। म त बिग्रेको पऱ्यो तपाईँहरू त
6000 हो क्या अब फाइन, धेरै होइन।
हो भाइ। हानाको अगाडि जानु पऱ्यो नि त
अँ
पसिना आइसक्यो, गर्मी भइसक्यो, साथीको बाइकले पनि दुःख दिने भयो। साथीले त अब डुक 390ले मलाई जित्ने होला,
स्टुडेन्ट भनेर चाहिँ साह्रै
सरी नि त। त्यो सानो सानो कुरा त फलो हुँदैन हो, हामी टेर्दैनौँ त्यस्तो कुराहरू। अब बाइक रोक यतै राख्नुपर्छ कि, बाइक यता साइडमा ल्याएर राख्नुपर्छ।
राख्नु त
उयो त बुसानको यो साइड छ नि, उयो हिँडिराख्नु मिल्छ होइन नत्र। ल
कि भुटान ब्याङ्कबाटै निकालौँ न त, तिमीले कार्ड ल्याएछौ?
ल हामी चाहिँ यहाँबाट पैसा लिएर निस्किसक्यौँ है त साथी र म चाहिँ टक्कै लाएर बिटा गनेर निस्क्यौँ हामी। यहाँ आज चाहिँ कति महिनाको स्यालेरी हो टक्क मिलाएर होइन, इच्छा पुरा गर्नलाई। अब चाहिँ मेरो बाइक चाहिँ साथीको रुममा लगेर राखेर अनि साथी र म चाहिँ सिधै जान्छौँ ह्युन्डै 390 लिन होइन त। ल पछाडि एकछिन समात है त, ल त्यो समात यस्तो राख केही बोल न।
गाइज अब मेरो लागि त्यही हो, बाइक लिन जानला 390 डुक। प्राइस त सस्तै छ कि, अब प्राइस अनुसार बाइकको कन्डिसन हेर्नु पऱ्यो, त्यही भएर 390 4 लाख। अब अलिअलि जोडेर कति हुन्छ हेर्दै जाऊँ, के हुन्छ कस्तो छ। चढिदिउँ ल गाइज।
अनि यसको इच्छा थियो, कहिलेदेखिको इच्छा थियो त्यो सबै भन न।
साउन्ड चाहिँ के मेरो इच्छा, खासमा मेरो इच्छा त यस्तो थियो कि नेपालैदेखि नै नेपालमा चाहिँ राम्रो बाइक थिएन भनौँ, अनि त्यहाँबाट अनि कोरिया अब विदेश गएर बाइक किन्ने इच्छा थियो मेरो।
अँ
अनि बाबालाई भनेको थिएँ नेपालमै किनौँ भनेर, अनि बाबाले होइन विदेश गएर आफ्नै पैसाले किन भन्यो। अनि मैले आएँ विदेश, यहाँ आएर ट्राई गरेँ। सुरु सुरुमा पैसा जम्मा भएको छैन, 12-12 हजार ब्याङ्कमा जम्मा गरेँ, 2 लाख कटेँ। त्यसपछि त जोस आइहाल्यो। त्यसपछि त किन्ने भनेपछि अब बाइक खोज्न थालेको, पाएँ।
तिमीले सुरुमा कुन खोज्यौ त्यो नि भन्देऊ न। सुरुमा कुन बाइक खोज्यौ त्यो नि भन्देऊ न।
ए होइन, सुरुमा त 90 नै हेरेको नि, 390। सुरुमा 390 नै हेरेर अनि बाइकको कन्डिसन अनुसार प्राइस हेरेर फेरि अर्को प्राइसमा गएको हो नि त म, अर्को बाइकमा प्राइस अनुसार। कुरो यस्तो छ, अब यसलाई फर्काउने कसरी भनेर फर्काइदिइहाल्छु म।
फर्कायो नि त्यत्तिकै राख न, बोलिराख न। यहाँ नि सुजुकी रहेछ, सुजुकी
म आफ्नो छोपडा त सुजुकी त ठिक छैन हौ साथी, मलाई मन पर्दैन।
मलाई नि मन पर्दैन कसम।
अगाडि देखाउँ न यसरी अनि बोल्दै।
अगाडि त नदेखाउनु, यत्तिकै मैले अघि नै गरिसकेको अगाडि यत्तिकै राखेर। उ यहाँ तिमी देखिन्छौ कि हेर त,
अब म ह्यान्डसी त फिक्स हो कि,
उ यहाँ तिमी देखिन्छौ कि।
म ह्यान्डसी त फिक्स हो। हेर साथी, हल्का कालो होला कि घाममा, सनस्क्रिन लगाइएन। बाइक लिन जाँदाखेरि किन चाहियो सनस्क्रिन
अब त बाइकले टल्काएको छु नि होइन, बाइकमा अब त मान्छेलाई हेर्दैनन्, बाइकलाई हेर्छन् अब त होइन।
होइन? अब बाइक लिएर आएर बेलुका अब चट्ट। अनि यहाँ अब हुन त मेरो फेरि भोलि ट्रायल छ नि त साथी, त्यसको लागि नि अब डर त छ। भोलि नभए पनि पर्सि, पर्सि त अब भोलि बाई चान्सै नभयो ल भगवान्ले ल नगर।
आज बेलुका आएर अलिकति चलासी त हात बसिहाल्छ त, अनि कन्फिडेन्स आइहाल्छ नि।
त्यही त, त्यो नि हो। आज मैले बेलुका हल्का राइड हानेपछि भोलिलाई मलाई कन्फिडेन्ट आउँछ नि त हल्का धेरै।
अलि अलि चर्को स्वरमा बोलायो, माइक छैन नि त, त्यही भएर राम्रो चाहिँ आवाज आउँदैन कि।
ए हल्का चर्को स्वरले बोलौँ भने फेरि कोरियनहरू यत्रो आँखाले हेर्ला कि। अब हामी मेरो रुममा गएर बाइक राख्छौँ, त्यसपछि अनि ट्याक्सी बुक गरेर यहाँदेखि जाङसाङ कति पर्छ परोस्, 5,000 पऱ्यो नि जाम्ला। अब गएर बाइक लिएर आउने सोच भएपछि अब टक्क गएर त्यहाँको त्यो बेच्ने मान्छेले के भनेछ भने 20 मिनट अगाडि मलाई इन्फर्म गर आउनु पुग्नुभन्दा अगाडि भनेछ। अब पुगिन्छ होला ऊ त्यहाँ अगाडि, यहाँबाट घुसौ, त्यसमा घुसौ,
कता हो कि कता राख्ने होला?
त्यहाँ राख न। त्यो त फेरि स्पिड छ त, कसले हात लगाउन सक्छ यहाँ। साउनी मेरै हो के, यहाँ चिल्छ
तिम्रो रेस्टुरेन्टको छ हो?
होइन, साउनी चाहिँ यत्तिकै चिनेको। कोरियन बोल्न आएपछि
हेलमेट चाहिँ माथि लगाएर राखौँ है।
हुन्छ, लिएर हिँड न हेलमेट, अहिले आउँदाखेरि चलाउनु पर्न, अलिकति ट्याक्सी लगाउनु।
ए अँ त सही, अलिकति दिमागमा त नयाँ बाइक भनेपछि त अलिकति भुला भुलै छु कि, त्यही भएर होइन।
ल ल
ल हामी चाहिँ ट्याक्क आइसक्यौँ यहाँ होइन, अनि त्यही भएर होइन तिमी केही नै हुँदैन।
तिमीले किन्न ला जस्तो गर है, तिमीले किन्न ला।
ट्याक्क चाहिँ अब यहाँ अगाडि यही हो अटो मोटर्स भनेर मैले देखिरहने ठाउँ हो, त्यही भएर चाहिँ ल यसो लिएर बाँकी रहेको कुरा त म गरिहाल्छु नि।
ल सर त
देखाइरह है।
है त गाइस, हामी त्यो लोकेसनमा पुग्यौँ बाइकको।
यसो माथि राख न, कस्तो परेको बोलेको त्यो बाहिर छ नि छोराको मान्छे।
안녕하세요। हाम्रो बाइक
유튜브?
यही युट्युब यो बाइक चाहिँ हेर त, चेक गर, अलि डेन्ट रहेछ।
엄청 싸요. 싸게 내놨어요.
सायद
사이드 미러가 없습니다.
아, 예. 없어요.
없어요? 지금도 없어? 아니 지금
지금도 없습니다.
사야 돼요.
아, 사야 돼요.
구매. 예. 근데 엄청 싸게 저렴하게 내놨어요.
किन्नुपर्छ।
뭐 문제 있어서 그런 건 아니고요.
아,
지금
키로수 보시면은 2만 킬로잖아요. 2만 킬로.
이만 네.
네네네, 2만 킬로 예, 맞습니다.
예. 2만 킬로면은 거의 뭐 문제 있을지는 거의 안 와요. 그리고 저희가 보증 수리도 다 해드리거든요. 고장나면 이제 수리해주는 공짜로.
아,
예.
이 테일 라이트도 다른 거 없습니다.
네?
이거는 테일 라이트 이거 작은 거 있어서 큰 거 없습니다.
없어요. 그냥 이대로 그냥 저희가 그냥 그래.
이렇게 타면 문제가 있는 것 같아요.
뭐 어떤 거 말씀?
이거 작은 거 있으면 문제가 있는 것 같아요. 문제.
그건 잘 모르겠어요.
경찰에서 좀 문제가 있을 것 같아요.
It's bike.
저희가 글에 다 적어놨거든요.
또 있어요?
아니요.
बाइक त यस्तो छ
응.
여기 이제 저희가 다 이제 적어서 내용, 예.
아, 여기 있어요.
खै त डेन्ट यसलाई त ऱ्यापिङ गर्दै हुन्छ है यसलाई, यो त मतलब भएन कि।
여기 이렇게 다 했다고 그래.
아,
한번 타보시겠어요?
손을 좀 보셔야 돼요. 조금. 그냥 조금 근데 금액 대비 엄청 괜찮아요. 그러니까 싸요.
이거 싸요?
그래서 일부러 좀 싸게 내놨어요.
लडेर रहेछ कि।
일부러. 근데 그래도 싸요.
네.
네.
गर न।
मैले गरिरहेको छु कि।
देखिँदै देखिँदैन।
시동 한번 걸어가지고.
네.
ओइ दामी चलेको साउन्ड त। तर यो चाहिँ यो त पेट्रोल। धुवाँ त आएको छैन नि होइन इन्जिनबाट?
त्यो त साउन्ड भयो।
125. 이건 390.
अनि अब यो 125।
그건 얼마예요? 아, 이게요.
फेक इसिबो।
예.
फेक इसिबो।
के गर्छ यो? ठिक लाग्छ भने हुन्छ हो।
मलाई त ठिकै लाग्यो, तर रिपेयर चाहिँ हल्का गर्नुपर्छ यार साथी। एकचोटि राइट राम्रोसँग गर है, हेरेरै म भिडियो बनाइरहेको छु। ह्यान्डलहरू सब चेक गर है, लड्या रहेछ। ब्रेक साउन्ड चाहिँ ठिक छ, इन्जिन खोलेर चाहिँ ठिक लाग्यो।
좋죠?
त्यो ब्रेक इको
잘 나가요. 네.
이거 좀 문제가 있어서.
चोकुमान। ल साथी कस्तो लाग्यो तिमीलाई भनिदेऊ त राइड चाहिँ।
ठिकै छ यो।
주행하는 데는 문제가 없어요. 아예 좋아요. 잘 나가고 엔진 사운드,
네.
साउन्ड
예, 엔진 사운드 좋고.
ओहो,
सेम कतापट्टि हो?
यतैबाट जाऊँ।
यताबाट निस्क्यौँ न।
हामी चाहिँ ल निस्किन लाग्यो टक्क साथीको यतै जाऊँ होइन,
ल फेरि यतै भन्ने
टक्क निस्किन लाग्यो है। साथी के छ?
केही छैन यार, जाडो छ, बुढी छैन भनेको।
गर्मी होला नि अन्त।
आज गर्मी साथीहरू।
आज चाहिँ हामी है डुक 390 लिन जानु लागेको। साथीको चाहिँ अब विवेक साथी साउथ राइडरको नयाँ मेम्बरको चाहिँ डुक 390 आउँदैछ भन्नाले हामी गएर चेक गरेर टक्क सबै कुरा फाइनल गरेर लिएर आउँछौँ होइन।
अनि सिबीको बेचबिखन
सिबी 125को नि आज हामीले
डिल डन।
लगभग हामीले सेलिङ गरिसक्यौँ। अब एकचोटि अझै एकचोटि एउटा राइड हुन्छ होइन, अनि त्यसमा गएर चाहिँ सिबी जान्छ, R3 आउँछ।
कता पुग्यो सरहरू?
त्यहाँबाट चाहिँ त हाम्रो चाहिँ सक्छ त नि। तर के हुने भयो होइन हाम्रो राइडमा जाने केटाहरूको चाहिँ सबैको चाहिँ दुइटा चाहिँ डुक 390 हुने भयो होइन, अनि दुइटा चाहिँ यामाहाको सेम इन्जिन हुने भयो कि। यसो भने नि यसो केही होला कि होला कि जस्तो छ होइन। अब यसको चाहिँ सिट सानो रहेछ, म खस्छु कि जस्तो लाग्यो है।
आरटी आउँदैछ है, आरटी
R3 आउँदैछ है साथी, R3 हो नि त फेरि सबै फेरि R3 फेरि सेम इन्जिन हो नि है फेरि।
ए सकिन्न।
अरू बेला अनि केटाहरू चाहिँ टक्क लगाएर यहाँ छन् होइन। अनि
तँलाई कहिलेसम्म जानु छ? अनि मेरो
ल अनि साथीले चाहिँ यहाँ बिगारिहाल्यो है। केटाहरू चाहिँ तल बाइक किन्न
शनिबार
नजाऊ प्रिय।
पछाडिको चाहिँ विवेक साथी हो, उसले नि हो बाइक किन्न लाग्यो। सो ट्याक्क चाहिँ हामी आइसक्यौँ होइन यहाँ बाइक किन्ने ठाउँमा, बाइक हेर्न आइसक्यौँ। हेलमेट यस्तो बवाल रहेछ यार, लास्ट बवाल छ भने यार,
मिररहरू पनि हेर।
त्यो बवाल छ यार यो बाइक त।
ओ यो यिनीहरू सब मोडिफाई गरेको।
यसले त खायो नि त यार।
बवाल छ।
मार्केटमा ड्राइभ हाल न एकचोटि।
त्यो मै चेक गरिदिन्छु यार, गर्नु। बवाल छ है यो बाइक चाहिँ।
के पनि रहेछ है।
त्यो एक्रोफोबिकल साइलेन्सर रहेछ होइन, तर टायर पनि पर
यता देखाउ न खुसी भएको मान्छेलाई, मैले किन्दैछु है।
त्यो बिहान कस्तोमा हुन्थ्यो, मैले भनेको अलि मान्यो नि। त्यसको त ह्यान्डल बार नै मोडिफाई गरेको छ हो।
होला होला, तर मिठो रहेछ है बाइक, जस नयाँ टाइपको रहेछ।
ओनर चाहिँ प्रिभियस ओनर चाहिँ उहाँ नै हुनुहुन्छ होइन। 오토바이 좋네요 진짜.
네팔에서 일하러
네.
네, 아니 일하러 아니
ए
네, 부산.
공부하러 왔습니다.
공부하러 왔어요?
네,
어디 학교에서 공부했어요?
경성.
경성대학교. 네.
경성대학교. 아, 지금 경성대에서 오신 거예요?
네.
네, 아니 지금 우리 그 저기
밀양.
밀양에서?
밀양에요.
네.
밀양에 갔다 왔어요. 밀양에 좀 방문하러 갔어요.
한국말 잘하시네요.
아니, 조금 밖에 잘 없습니다. है लाउ त लिएर त म यसो ट्राई गर्छु, लाउ न।
कस्तो छ केही हेर त सबै।
खै
म नि हान्छु नि त है। ल है त, मेरै बाइक मैले ट्राई हान्न पाएको छैन किनभने
यो त खतरा छ केटीले त खतरा पायो यार। तर यार यति त केही नै हुन्न कि। हेर न ह्यान्डल बार यो मोडिफाई छ यहाँ पुरै, यो नि
우리가 이거 유튜브
유튜브 하세요?
दिला रहेछ बुलले।
인사 한번 해도 돼요? 안녕하세요.
Clutch चाहिँ हाफ रहेछ।
원래 네팔에서도 바이크 타시는 분이에요?
네, नेपाल यसो
बब्बा छ हो यो त कसम भने।
우리가 다 팀 있어, 팀.
아, 바이크 팀.
팀, 네.
원래 네팔에서 다 같이 친구 아니면 한국에서 아, 와가지고 아.
아니고 그냥 한국에 와서 나중에 이야기하고.
झर यार।
ल हामीले चाहिँ बाइक चाहिँ खतरा पारा मिल्यो। अब कान्तिपुरमा भेट हुन्छ त हाम्रो नेक्स्ट सिधै। अब साथी यस्तो भइसक्यो, अझै तल भन्दिनँ पाए नि हुन्छ जस्तो लाग्छ नि होइन।
मलाई अझै
3,10,000 भने पनि मान्थ्यो कि के थाहा।
3-10 भने पनि मान्थ्यो कि। हामी नबोल्नु बिचरा उसलाई अक्वर्ड लाग्ला।
ओ फेरि यार म त कन्फ्युज भएँ कसम, यो खुसीले हो कि के हो।
केटो त फटामा। हाम्रो चाहिँ यहाँ पैसा टक्कै क्यालकुलेट गर्दैछ होइन। डकुमेन्ट मैले हेरिसकेँ, त्यही नै एकचोटि हेर ल। टक्क पैसा चाहिँ क्यालकुलेट हुँदैछ हाम्रो। साथी एकदम लक्की रहेछ। हामी
प्रिन्टिङबाट आवाज आएको छैन नि है।
है नगर क्या, अपार्टको मान्छेले उ गर्छ।
यो अपार्टमेन्टमा बस्ने चाहिँ ल्याङ हुन्छ नि अलिकति छ कि साथी।
त्यही भने।
यो गम्साको त अहिले हामीलाई चाहिँदै चाहिँदैन होइन।
अँ ल, यो चाहिने जति सबै छँदैछ। त्यो एउटा छाप हान्दै भन्थ्यो, यी यहाँ हाने रहेछ।
ए यहाँ हानिसक्यो कि ट्रान्सफरको छाप हानिदिइसक्यो।
ल ठिक छ,
एकछिन
साथी ह्याप्पी हो नि ल एकचोटि thank you साउथ राइडर नि भन्नु पऱ्यो नि त एकचोटि।
अनुहार कति खुसी देखिया होला। अँ ल, thank you south rider है। अब म एक्लै आए भए त मलाई केही थाहा थिएन साँच्ची नै
तिमी एक्लै आउनु पनि सक्दैन नि, बाइक कसले लिएर जान्थ्यो।
है। मलाई त बिचमै
आमा हाम्रो दिन नै आउँछ लामा, हाम्रो दिन नै आउँछ।
हाम्रो दिन त आइहाल्छ नि अब 8-5 दिनपछि च्यापो फेरि नयाँ।
आइसक्यो त, धेरै टाढा छैन नि।
5000ले पुग्छ।
भयो सुरु भयो, बोल न अब।
ल है त गाइज, भर्खर अब बाइक किन्यौँ, अभिषेकले चलाउँदैछ, मेरो लाइसेन्स त छैन होइन।
हामी होइन आइसक्यौँ होइन, हामी अब हामी यता
हामी आइपुग्यौँ। अब हामी सुरुमा नेपाली रेस्टुरेन्ट जान्छौँ हाम्रै आफ्नै, अनि त्यहाँ गएर
हामीले लास्टै फाइदा गरेर आउनु क्या अझ, त्यही भएर नेपाली रेस्टुरेन्ट जान्छौँ खाना खानलाई होइन।
30,000को फाइदा आज रोड पहिलाको छोरी। मलाई त्यो ओपी देखेको रहेन त। अब बाइकको अब भन्नु पर्दैन कस्तो छ,
बाइकको त कुरै गरेन, कसैले कम्प्लेन गरेन कि एउटा पैसा चाहिँ उस छैन कि, त्यही
एकचोटि साउन्ड सुनाइदेऊ न। अनि प्राक प्राक हानिरहेको छ त, अनि प्राक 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 प्राक।
भएर केटा हो। अब चाहिँ हामी कान्तिपुर सिधै कान्तिपुर जान चाहिँ यही खुसीमा आयो फेरि जानु चाहिँ। तर हामीले अगाडि चाहिँ हाम्रो लामाको उसमा
हाम्रो यसमा सबभन्दा ठुलो भूमिका हानेको लामाको सिधै 20,000 24,000 घटाएको, सिधै 24,000 घटाइदियो हौ। त्यसलाई होइन, तर मलाई के लाग्यो भने त्यसलाई पैसै चाहिएको रहेछ के, मान्छे नि पाएको थिएन कि, एउटा मात्रै थियो हौ।
लामाको चाहिँ मै सक्छु होला हो। पैसा आयो भन्दा नि होइन, हामी चाहिँ उस भएरै सेफ्टी हो कि।
अँ हामीले बाइक लिएर गयौँ त्यही माथि होइन 390, अनि तिम्रो पनि लिएर गएको भए त हाम्रो त्यसलाई भनिहाल्यौँ नि हाम्रो ग्याङ छ भनेर, टिम छ भनेर।
अझ एमटी लिएर गएको भए अझ सेफ्टी थियो। त्यसलाई हामीलाई बुझेन त्यसलाई यिनीहरू यस्तो यस्तै गर्ने रहेछ भनेर। ल है हाम्रो चाहिँ आयो यहाँ टक्क लामा। यो के हो? पाङ्रा, भुटन, सुकुटी।
किसिमकै देखेँ है।
Thank you दाइ।
Thank you है दाइ। हाम्रो यो कान्तिपुर
ल कान्तिपुरमा आउनुहोस् है त। ल ल कान्तिपुरमा दाइले एकदम राम्रो सर्भ गर्नुहुन्छ।
सबैजना आउनु होला, मिठो खाना खानु होला।
यो चाहिँ फेरि सर्भिस हो है फेरि यो चाहिँ। ल है ल हामी चाहिँ यहाँ टक्क खाना खान लाग्छौँ। साथी हातै हो,
हातै हो नि, नेपाली हो नि।
नेपाली हो साथी?
हात नहानिकन त मलाई त जुत्ता नै उठ्दैन होला हौ।
तिमी चाहिँ के ल्याउनु?
नेपाली हो? हो नि।
होइन होइन, म नेपाली होइन,
अनुहार मात्रै कोरियन।
म त झन् प्योर, म त प्योर झन् नेपाली।
नेपाली।
ओहो
यो मन त मेरो नेपाली हो, हात पनि त नेपाली हो नि।
यो मन अरू नभए नि यो मन सबै नेपाली हो। ल त खायौँ है त।
यति तातो हुन्छ क्या यहाँ।
ल त्यही हो है, त्यहाँबाट खाना खाएर आएर चाहिँ हामी सुतिसक्यौँ होइन। अहिले सुत्न जान लागिसक्यौँ होइन। अब त्यहाँ त्यस्तै भयो, ढिलो ढिलो भयो, खाँदै गएपछि अगाउँदै गएपछि झ्याउ लाग्यो कि, त्यही भएर त्यहाँबाट केही नगरिकन निस्क्यौँ। अब चाहिँ म साथीलाई यहाँ बाइक छोडिदिन आएको, मेरो बाइक चाहिँ बल्ल लिएँ मैले, त्यहाँ चाहिँ साथीको बाइक चाहिँ। अनि अब चाहिँ घर जान लाग्यो, लास्टै ढिलो भइसक्यो, 12 12:30 भइसक्यो। 1 बजीभित्र त सुत्नुपर्छ, भोलिबाट काम छ। त्यही भएको कारणले चाहिँ ल हामी जान्छौँ। ल see you guys in the next vlog. Till then, stay safe.